एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ वाणिज्य बैंक र वाणिज्य बैंकका कार्यहरूको बारेमा चाहिँ आज चाहिँ हामी विस्तृत रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईँले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्त्यमा चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्ने गर्छ, यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्दा चाहिँ धेरै अङ्क प्राप्त गर्न सकिन्छ, त्यो चाहिँ हामीले भिडियोको अन्तिममा चाहिँ छलफल गर्नेछौँ। अनि हजुरहरूले हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले केन्द्रीय बैंक भनेको के हो र केन्द्रीय बैंकका कार्यहरूको बारेमा चाहिँ भिडियो बनाएर छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला। अब चाहिँ हामी कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा चाहिँ आज हामीले वाणिज्य बैंक अथवा कमर्सियल ब्याङ्कको बारेमा छलफल गर्नेछौँ। त्यसपछि चाहिँ वाणिज्य बैंकका कार्यहरू अथवा फङ्सन्स अफ कमर्सियल ब्याङ्कको बारेमा पनि हामी सजिलै रूपमा चाहिँ बुझ्नेछौँ है। जस्तै अब हामी चाहिँ वाणिज्य बैंक भनेको के त्यसको बारेमा चाहिँ थोरै छलफल गरिहालौँ। मानिसहरूबाट निक्षेप स्वीकार गर्ने, आवश्यक परेको व्यक्ति वा संस्थाले ऋण सुविधा उपलब्ध गराउने र एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्ने उद्देश्यले स्थापित वित्तीय संस्थालाई वाणिज्य बैंक भनिन्छ है। अब वाणिज्य बैंक भनेको चाहिँ के रहेछ भने चाहिँ मानिसहरूबाट चाहिँ निक्षेप स्वीकार गर्ने भने चाहिँ कस्तो भने चाहिँ डिपोजिटलाई चाहिँ एक्सेप्ट गर्ने भन्ने चाहिँ तपाईँले बुझ्न सक्नुभयो। जस्तै तपाईँले कुनै ब्याङ्कमा वाणिज्य ब्याङ्कमा गएर चाहिँ पैसा जम्मा गर्नुहुन्छ भने चाहिँ त्यति बेला तपाईँको त्यो पैसालाई चाहिँ स्वीकार गर्छ भने चाहिँ त्यसलाई नै निक्षेप स्वीकार भने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। आवश्यक परेको व्यक्ति वा संस्था ऋण सुविधा उपलब्ध गराउने काम पनि वाणिज्य बैंकले गर्ने रहेछ। त्यसका साथसाथै एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्ने उद्देश्यले स्थापित वित्तीय संस्थालाई वाणिज्य बैंक भनिन्छ है। त्यसका साथसाथै एक ठाउँबाट चाहिँ अर्को ठाउँमा चाहिँ पैसा पठाउनु पर्यो भने चाहिँ सजिलै रूपमा चाहिँ वाणिज्य बैंकले चाहिँ त्यो काम पनि गर्छ। एउटा त्यस्तो उद्देश्य लिएर स्थापित भएको संस्थाले वित्तीय संस्थाले चाहिँ हामीले वाणिज्य बैंक भनेर चाहिँ बुझ्न सक्छौँ। समग्र रूपमा वाणिज्य बैंक भनेको के हो तपाईँ क्लियर हुनु भइसक्यो। अब चाहिँ हामी वाणिज्य बैंकका कार्यहरू अथवा फङ्सन्स अफ कमर्सियल ब्याङ्क्सको बारेमा चाहिँ छलफल गर्नेछौँ। वाणिज्य बैंकले गर्ने प्रमुख कार्य निम्न अनुसार उल्लेख गर्न सकिन्छ। नम्बर एमा रहेको छ प्राथमिक कार्यहरू अथवा प्राइमेरी फङ्सन्स, नम्बर बीमा रहेको छ सहायक कार्यहरू अथवा सेकेन्डरी फङ्सन्स, नम्बर सीमा रहेको छ आकस्मिक कार्यहरू अथवा कन्टिजेन्ट फङ्सन है। जस्तै तपाईँको किताबमा अथवा बुकमा हेर्न सक्नुहुन्छ भने चाहिँ प्राथमिक कार्यहरू, सहायक कार्यहरू, आकस्मिक कार्यहरू भने चाहिँ त्यहाँ दिएको छ अनि त्यसको भित्र पनि छुट्टै चाहिँ बुँदाहरू चाहिँ दिएको छ। तर मैले यो भिडियोमा चाहिँ कसरी प्रेजेन्ट गरेको छु भने चाहिँ प्राथमिक कार्य, सहायक कार्य र आकस्मिक कार्य तिनवटाले चाहिँ एकैचोटि मिसाएर लेखेको छु। यहाँ चाहिँ 8वटा बुँदा राखिदिएको छु। त्यो 8वटा बुँदाभित्र चाहिँ प्राथमिक कार्य पनि पर्छ, सहायक कार्य पनि पर्छ, आकस्मिक कार्य पनि पर्छ है। अनि तपाईँले चाहिँ यदि इक्जाममा सोध्यो भने चाहिँ तपाईँले चाहिँ जुन मैले यहाँ प्रेजेन्ट गरेको छु नि त्यही कुरा लेख्दा हुन्छ। आकस्मिक कार्य भन्ने छुट्टै सोध्दैन क्या। जस्तै वाणिज्य बैंक भनेको के हो, वाणिज्य बैंकको प्राथमिक कार्यलाई चाहिँ व्याख्या गर्नुहोस् भने त्यसरी सोध्दैन। जस्तै वाणिज्य बैंक भनेको के हो, वाणिज्य बैंकको आकस्मिक कार्यलाई व्याख्या गर्नुहोस् भने प्रश्न चाहिँ त्यसरी सोध्ने गर्दैन इक्जाममा। त्यसैले तपाईँले प्राथमिक कार्य, सहायक कार्य, आकस्मिक कार्य चाहिँ छुट्याएर चाहिँ पढ्नु पर्दैन। नम्बर 1 मा हेर्दा निक्षेप स्वीकार गर्नु, एक्सेप्टिङ डिपोजिट्स। वाणिज्य बैंकको पहिलो र महत्त्वपूर्ण कार्य विभिन्न खाताहरूमा निक्षेप स्वीकार गर्नु हो है। अब वाणिज्य बैंकको चाहिँ पहिलो र महत्त्वपूर्ण कार्य भने चाहिँ विभिन्न खाताहरूमा चाहिँ निक्षेप स्वीकार गर्नु हो भनेको चाहिँ के हो भने चाहिँ मैले अघि पनि इक्जाम्पल दिइसकेँ। तपाईँले चाहिँ कुनै ब्याङ्कमा गएर चाहिँ पैसा जम्मा गर्नुभयो भने चाहिँ वाणिज्य बैंकहरूले चाहिँ तपाईँको पैसाले चाहिँ सजिलै रूपमा स्वीकार गर्छ भने चाहिँ त्यस्तो चाहिँ निक्षेप स्वीकार गर्ने अथवा एक्सेप्टिङ डिपोजिट्स भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। मुख्य खाताहरू यस प्रकारका छन्। चल्ती खाता, बचत खाता, मुद्दती खाताको माध्यमबाट कारोबार गर्ने गर्दछ। वाणिज्य बैंकहरूले चाहिँ चल्ती खाता करेन्ट एकाउन्ट भयो, बचत खाता सेभिङ एकाउन्ट, मुद्दती खाता फिक्स्ड एकाउन्टको माध्यमबाट चाहिँ कारोबार गर्ने चाहिँ गर्दछ। जस्तै तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ ब्याङ्कमा गएर चाहिँ खाता खोल्दा चाहिँ सेभिङ अकाउन्टमा खोल्ने हो कि करेन्ट अकाउन्टमा खोल्ने हो कि फिक्स्ड अकाउन्टमा खोल्ने भने चाहिँ तपाईँले ब्याङ्कको मान्छेले सोध्छ नि, त्यसको माध्यमबाट चाहिँ वाणिज्य बैंकहरूले चाहिँ कारोबार चाहिँ गर्ने गर्छ भने तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा चाहिँ निक्षेप स्वीकार गर्नु पनि वाणिज्य बैंकको कार्यको रूपमा चाहिँ हामीले लिन सक्छौँ है। अब नम्बर 2 मा हेर्दा ऋण उपलब्ध गराउनु अथवा प्रोभाइडिङ लोन्स। वाणिज्य बैंकको अर्को महत्त्वपूर्ण कार्य ग्राहकहरूलाई ऋण प्रदान गर्नु हो। बैंकले आफूसँग निक्षेपको रूपमा जम्मा हुन आएको रकमबाट ऋण प्रदान गर्दछ। यसरी ऋण प्रदान गर्दा आफूले निक्षेपकर्ताले दिने ब्याजदर भन्दा ऋण लिने व्यक्तिसँग बढी ब्याजदर लिन्छ है। अब वाणिज्य बैंकको चाहिँ अर्को महत्त्वपूर्ण कार्य चाहिँ तपाईँ ऋण प्रदान गर्नु भने चाहिँ लिन सक्नुहुन्छ। त्यसका साथसाथै बैंकले चाहिँ आफूसँग निक्षेपको रूपमा जम्मा हुन आएको रकमबाट चाहिँ ऋण प्रदान गर्ने गर्छ क्या। यो भनेको चाहिँ कस्तो भने चाहिँ तपाईँले चाहिँ ब्याङ्कमा गएर पैसा जम्मा गर्नुहुन्छ, तपाईँ जस्तै अन्य मानिसहरूले नि ब्याङ्कमा गएर पैसा जम्मा गर्छन्, त्यही जम्मा गरेको पैसाबाट चाहिँ अरू व्यक्तिहरूले चाहिँ ऋण दिने गर्छ क्या ब्याङ्कले, बुझ्नुभयो नि वाणिज्य बैंकहरूले है। यसरी।
ऋण प्रदान गर्दा आफूले निक्षेपकर्ताले दिने ब्याजदर भन्दा ऋण लिने व्यक्तिसँग बढी ब्याजदर लिन्छ है। अब यसरी ऋण प्रदान गर्दा आफूले निक्षेपकर्ता भने चाहिँ को भने चाहिँ जस्तै तपाईँले ब्याङ्कमा गएर पैसा जम्मा गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ निक्षेपकर्ता हुनुभयो कि। जस्तै तपाईँले 1 लाख रुपियाँ लगेर चाहिँ त्यहाँ ब्याङ्कमा जम्मा गर्नुभएको छ भने चाहिँ त्यो तपाईँले चाहिँ ब्याज चाहिँ थोरै पाउनुहुन्छ कसको तुलनामा ऋण लिने व्यक्तिसँग। जस्तै तपाईँले लगेर 1 लाख रुपियाँ जम्मा गर्नुभयो होइन, त्यो 1 लाख रुपियाँको जुन चाहिँ निक्षेपकर्ता हुनुभयो हजुर, तपाईँले चाहिँ ब्याज अलिकति कम पाउनुहुन्छ। अनि त्यो जुन चाहिँ ऋण लिन्छ नि ब्याङ्कबाट, जस्तै मैले चाहिँ ऋण लिएँ, मैले ऋण लिँदा चाहिँ मसँग चाहिँ त्यसले ब्याज बढी लिन्छ क्या, बुझ्नुभयो नि तपाईँ सामान्य रूपमा। त्यसैले वाणिज्य ब्याङ्कले बैंकको दिमाग र जनताको पैसा, bankers brain and people's money पनि भन्ने गरिन्छ है। त्यसैले चाहिँ वाणिज्य ब्याङ्कले चाहिँ बैंकको दिमाग र जनताको पैसा अथवा bankers brain and people's money भनेर चाहिँ बुझ्न सकिन्छ है। अब नम्बर 3 मा हेर्दा चाहिँ मुद्राको विप्रेषण अथवा रेमिटेन्स अफ मनी। वाणिज्य बैंकले आफ्ना ग्राहकहरूको रकमलाई चेक, ड्राफ्ट, बैंक खाता आदिको माध्यमद्वारा एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्न सहयोग गर्छन् है। अब जति पनि वाणिज्य बैंकहरू छन् नि तिनीहरूले चाहिँ आफ्नो ग्राहकहरूको रकमलाई चाहिँ चेक, ड्राफ्ट, बैंक खाता आदिको माध्यमबाट चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ सजिलै पैसा पठाउन चाहिँ सहयोग गर्छन् भन्ने चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा चाहिँ मुद्राको विप्रेषण पनि हामीले चाहिँ वाणिज्य बैंकको चाहिँ कार्यको रूपमा चाहिँ लिन सक्छौँ है। नम्बर 3 पोइन्ट क्लियर हुनु भइसक्यो। अब नम्बर 4 मा हेर्दा चाहिँ आयको प्राप्ति र भुक्तानी, इन्कम रिसिभिङ एन्ड पेमेन्ट्स। वाणिज्य बैंकहरूले आफ्ना ग्राहकहरूको सेयरको लाभांश र डिबेन्चरको ब्याज प्राप्त गर्छन् है। वाणिज्य बैंकहरूले चाहिँ आफ्नो ग्राहकहरूको चाहिँ सेयरको लाभांश र डिबेन्चर, लाभांश भने चाहिँ बाँडफाँड गर्ने, जस्तै नाफा चाहिँ बाँडफाँड गरेर खानेले चाहिँ लाभांश भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। इङ्ग्लिसमा चाहिँ डिभिडेन्स भन्छ, डिभिडेन्स भन्ने कतै सुन्नु भएको छ कि नै हो, त्यसले चाहिँ लाभांश भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब डिबेन्चर भने चाहिँ ब्याङ्कको सामान्य एउटा ऋण पत्र भने चाहिँ तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ है। समग्र रूपमा चाहिँ वाणिज्य बैंकहरूले चाहिँ आफ्नो ग्राहकहरूको सेयरको लाभांश र डिबेन्चरको ब्याज प्राप्त गर्छन् भनेर तपाईँले बुझ्नुहोस्। त्यसै गरी बैंकहरूले आवधिक रूपमा आफ्नो ग्राहकहरूको बिमाको किस्ता भयो, लगानी र आम्दानीको प्राप्त गर्ने र भुक्तानी गर्ने कार्य पनि गर्छन्। जस्तै वाणिज्य बैंकहरूले चाहिँ आवधिक रूपमा चाहिँ आफ्नो ग्राहकहरूको बिमाको किस्ता होइन, लगान भने चाहिँ रेन्ट होइन, त्यसै गरी आम्दानी प्राप्त गर्ने भुक्तानी गर्ने कार्य पनि वाणिज्य बैंकहरूले चाहिँ गर्ने रहेछ। समग्र रूपमा चाहिँ आयको प्राप्ति र भुक्तानी पनि वाणिज्य बैंकको चाहिँ कार्यको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अब नम्बर 5 मा हेर्दा चाहिँ संरक्षकका साथै कार्य सम्पादकको भूमिका, acting as a trustee and executor. वाणिज्य बैंकहरूले आफ्ना ग्राहकहरूको इच्छा पत्रको सुरक्षा गर्नुका साथै उनीहरूको मृत्यु पश्चात उनीहरूको इच्छाएको व्यक्तिहरूले उनीहरूको सम्पत्ति हस्तान्तरण गर्छन् है। तपाईँले समग्र रूपमा चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ जस्तै तपाईँले चाहिँ ब्याङ्कमा गएर चाहिँ केही खाता खोल्नु भएन, त्यहाँ खाता खोलेर चाहिँ जस्तै 10 लाख रुपियाँ चाहिँ डिपोजिट गर्नुभयो, पछि भविष्यमा हुने कुरा त थाहा हुँदैन। जस्तै तपाईँको भविष्यमा यदि मृत्यु भइहाल्यो भने चाहिँ उदाहरणको लागि होइन, मृत्यु भइहाल्यो भने चाहिँ त्यति बेला त्यो जुन 10 लाख रुपियाँ जम्मा गर्नुभएको हुन्छ नि त, त्यो 10 लाख रुपियाँ चाहिँ कसलाई दिने त भन्ने त्यो संरक्षकको काम पनि वाणिज्य बैंकहरूले चाहिँ गर्छन्। समग्र रूपमा चाहिँ संरक्षकका साथै कार्य सम्पादकको भूमिका पनि हामीले वाणिज्य बैंकको कार्यको रूपमा चाहिँ लिन सक्छौँ है। अब नम्बर 6 मा हेर्दा चाहिँ लकर सुविधा अथवा लकर फेसिलिटी। वाणिज्य बैंकहरूले आफ्ना ग्राहकहरूका महत्त्वपूर्ण कागजपत्रहरू र बहुमूल्य धातुहरूको सुरक्षाका लागि लकर सुविधा उपलब्ध गराउँछन् है। कुनै पनि वाणिज्य बैंकहरूले चाहिँ आफ्ना ग्राहकहरूको चाहिँ महत्त्वपूर्ण कागजपत्रहरू र बहुमूल्य धातुहरूको चाहिँ सुरक्षा गर्नका लागि चाहिँ लकर सुविधा चाहिँ उपलब्ध गराउँछन् भन्ने चाहिँ तपाईँले सामान्य रूपमा बुझ्नु भइहाल्छ, यो त के भन्नु पर्यो होइन। अब नम्बर 7 मा हेर्दा चाहिँ विदेशी विनिमयको कारोबार अथवा डिलिङ इन फरेन एक्सचेन्ज। वाणिज्य बैंकहरूले केन्द्रीय बैंकहरूको पूर्व स्वीकृति लिएर आफ्ना ग्राहकहरूको वैदेशिक मुद्राको विनिमय गर्छन् है। वाणिज्य बैंकहरूले चाहिँ केन्द्रीय बैंकको स्वीकृति, पूर्व स्वीकृति लिएर, त्यो केन्द्रीय बैंक चाहिँ नेपालमा कुनै नेपाल राष्ट्र बैंकको चाहिँ पूर्व स्वीकृति लिएर चाहिँ आफ्ना ग्राहकहरूको चाहिँ वैदेशिक मुद्राको विनिमय भने चाहिँ सट्टीपट्टि गर्ने काम चाहिँ गर्छन् है। समग्र रूपमा चाहिँ तपाईँले चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ वाणिज्य बैंकहरूले चाहिँ नेपाल राष्ट्र बैंकको पूर्व स्वीकृति लिएर चाहिँ कुनै पैसा साट्नु पर्यो, वैदेशिक मुद्राहरू साट्नु पर्यो भने चाहिँ विनिमय अथवा एक्सचेन्ज गर्नु पर्यो भने चाहिँ त्यति बेला त्यस्तो कार्यहरू पनि वाणिज्य बैंकले चाहिँ गर्ने भयो। अनि विदेशी विनिमयको कारोबार पनि हामीले वाणिज्य बैंकको कार्यको रूपमा चाहिँ लिन सक्छौँ है। अब नम्बर 8 मा हेर्दा चाहिँ तथ्याङ्कको सङ्कलन अथवा कलेक्सन्स अफ स्ट्याटिस्टिक्स। वाणिज्य बैंकहरूले उद्योग, व्यापार र वाणिज्य, मुद्रा र बैंकिङ क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण तथ्याङ्कहरू सङ्कलन गरी जर्नल र बुलेटिनमा प्रकाशन गर्छन् है। अब वाणिज्य बैंकहरूले चाहिँ उद्योग, व्यापार, वाणिज्य, मुद्रा र बैंकिङ क्षेत्रसँग सम्बन्धित केही विषयवस्तुहरूलाई चाहिँ तथ्याङ्क चाहिँ सङ्कलन गरेर चाहिँ जर्नल अथवा बुलेटिनमा भनेको चाहिँ पत्र पत्रिकामा चाहिँ प्रकाशन गर्ने काम चाहिँ गर्ने रहेछन् है। समग्र रूपमा चाहिँ तथ्याङ्कको सङ्कलन पनि तपाईँले वाणिज्य बैंकको कार्यको रूपमा चाहिँ लिन सक्नुहुन्छ। अब चाहिँ हामीले वाणिज्य बैंकको कार्यहरूको बारेमा पनि बुझिसकेपछि इक्जाममा कसरी प्रश्न सोध्छ त्यसको बारेमा पनि छलफल चाहिँ गरिहालौँ है। अब चाहिँ इक्जाममा कसरी प्रश्न सोध्छ त्यसको बारेमा छलफल गरौँ है। जस्तै 5 अङ्कमा प्रश्न सोध्यो भने चाहिँ वाणिज्य बैंक भनेको हो र वाणिज्य बैंकका कार्यहरूलाई व्याख्या गर्नुहोस् भनेर सोध्न सक्छ। त्यसरी सोधेपछि वाणिज्य बैंकको यो परिभाषा लेख्नु पर्यो, जुन चाहिँ हामीले 8वटा बुँदा चाहिँ छलफल गरेका छौँ। 8वटा मध्ये तपाईँले 5वटा बुँदालाई मात्रै एक्सप्लेन अथवा व्याख्या चाहिँ इक्जाममा गर्नु पर्यो। अनि त्यसै गरी 8 अङ्कमा पनि 5 अङ्कमा सोधे जस्तो चाहिँ प्रश्न सोध्न सक्छ। वाणिज्य बैंक भनेको वाणिज्य बैंकका कार्यहरूलाई व्याख्या गर्नुहोस् भनेर सोध्यो भने चाहिँ 8वटा बुँदा चाहिँ तपाईँले व्याख्या गर्नु पर्यो, परिभाषा पनि लेख्नु पर्यो र 8वटा बुँदा चाहिँ व्याख्या गर्नु पर्यो। क्लियर हुनु भइसक्यो है। अनि I hope आजको यस भिडियो तपाईँलाई मन पर्यो होला। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।